आज हामी गीत रिलिज यो प्रोग्राममा छौँ। अडियो पनि रिलिज हो, भिडियो पनि रिलिज हो। आज यो हिसाबमा हामी यहाँ छौँ। भैरेको एउटा गीत यहाँहरूमाझ आइसकेको छ र छोटो समयमै राम्रो प्रतिक्रिया पाइसकेको छ र गीत सान्नानीलाई भेट्न आउँदा यो गीतको रेस्पोन्स निकै राम्रो छ। अब भैरेले अर्को गीत आज यहाँहरूमा सार्वजनिक गर्दैछ र भैरे नाम पछिल्लो समय छोटो समयमा इस्टाब्लिस भएको नाम जस्तो मलाई लाग्छ। धेरैलाई भैरे भन्ने नाम थाहा भइसकेको छ। अब अर्को खुसीको कुरा, लोकप्रिय नायक, सर्वप्रिय नायक दयाहाङ राई भैरे भन्ने हिसाबमा यो आइसके पछाडि जहिले जहाँ दया जाँदाखेरि भैरे नाम तहिलेसम्म आइरहेको छ।
सर्वप्रथम त आफ्नो अत्यन्त व्यस्त समयलाई मिलाएर मेरो कार्यक्रममा, हाम्रो कार्यक्रममा, यस भैरेको कार्यक्रममा आउनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीभाइहरू अनि र कलाकर्मी साथीभाइहरू, रङ्गकर्मी साथीभाइहरू र अनि मेरो मम्मी अनि सम्पूर्ण साथीभाइहरू, शुभचिन्तकहरू सबैजनालाई मेरो धेरै धेरै धन्यवाद, हार्दिक आभार छ। अनि हामीले सुरुदेखि नै यो भैरेको एउटा के नीति बनाएका छौँ भने तपाईँहरूलाई थाहा छ, मुहुर्तको दिनदेखि नै हामी बोल्नेभन्दा बढी काम गरेर देखाउँ भन्ने उसमा छौँ। अनि त्यसैले अब धेरै यो गीतको बारेमा तारिफ गरेर आफैले बस्नुको सट्टा यहाँहरूले नै हेरेर मूल्याङ्कन गरिदिनु होला। अस्तिको पहिलो गीतलाई यहाँहरूले राम्रो प्रतिक्रिया दिनुभएको थियो र यसलाई पनि हामीले यो गीतलाई पनि निकै मेहनत गरेर यसलाई तयार बनाएका छौँ। अब बाँकी कुरो चाहिँ हामीले आफ्नो सिर्जनालाई यहाँहरूको अगाडि टक्र्याउने काम हो, यहाँहरूको अगाडि पस्किने काम हो। अब यहाँहरूले कसरी लिइदिनुहुन्छ, कसरी मूल्याङ्कन गरिदिनुहुन्छ, यहाँहरूले हेरेपछि आफै मूल्याङ्कन गर्नुहोला। Once again thank you so much, आइदिनु भएकोमा धन्यवाद।
म त यसै पनि दङ्ग थिएँ उतिखेर सुरु दाइले चाहिँ you are working opposite to Dayahang Rai भन्दाखेरि चाहिँ it was a great opportunity कि खासमा अब त्यतिखेर नै जुन किसिमको फिलिङ थियो म त्यो अहिले सेयर गरेर पनि भन्न सक्दैन र यो म आफूलाई भाग्यमानी ठान्छु कि म यसरी उहाँको साइडमा उभिन पाएको छु र स्क्रिन सेयर गर्न पाएँ। आज एउटा गीत मार्फत पनि तपाईँहरूले हाम्रो केमिस्ट्री देख्ने मौका पाउनुहुनेछ। आशा छ यहाँहरूलाई मनपर्छ र धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
धन्यवाद सुरक्षा, मलाई ठुलै भन्नु लाज लाग्यो। उपस्थित सञ्चारकर्मी साथीहरू, दुईजना दाईहरू, गीत रिलिज हुने भनेपछि मैले दाइलाई भनेको थिएँ, दाइ ट्रेलर गरौँ न भनेको, दाइले मान्नु भएन, गीतै ट्रेलर भएको भए अलिक आनन्द हुन्थ्यो होला, गीत भनेपछि गाह्रै हुन्छ मलाई। अघि सुरक्षाले सोधिरहेको थियो, गीत हेर्नुभयो भनेर सोधिरहेको थियो, अनि मैले भने 4-5 वर्ष अगाडि अथवा अगाडि रिलिज भएको गीतहरू त पुरा हेरेको छैन, कहाँबाट हेर्नु र भनेको थिएँ। एकदमै हो कि सुनिएन है, गीत मेरो लागि गाह्रो हो, यही विषय कुरा गरिरहेको छु। गीत रिलिज हुँदै रहेछ, यसले गर्दा मलाई अप्ठ्यारो लागिरहेछ, बोल्नु सकिरहेको छुइनँ। ट्रेलर बनाउनु दाइ भनेको थिएँ, ट्रेलर अहिले होइन भन्नुभयो, अनि आउनु अलिअलि अप्ठ्यारो लागिरहेको थियो, त्यही पनि आएँ। गीत भनेपछि दाइले, नरेश दाइले सुटिङको दौरानको कथा सुनाऊ भन्नुभयो। दाइले म लोभिएको पनि अप्पर मुस्ताङ जाने भनेर अप्पर मुस्ताङ पुग्यो, तर मेरो दुर्भाग्य अप्पर मुस्ताङ पुगिसकेपछि म सकुशल चाहिँ फर्किन सकिनँ। त्यो चाहिँ नै मलाई एकदमै गाह्रो भएको छ, किनभने त्यहाँदेखि हामी तल छुसाङ भन्ने ठाउँसम्म झर्नको लागि करिब 8 घन्टाको ड्राइभ थियो होला। मलाई ड्राइभ गर्ने साथी र प्रडक्सन हाम्रो, हामीले त दारी भाइ दारी भन्थ्यो, 3जना हामी झरेको, त्यसको कथा छुट्टै छ। मभन्दा बढी चाहिँ नि लेक लागेर ड्राइभरलाई हैरान थियो। हामीसँग अप्सन थिएन अरू गाडी चलाउनु मान्छे अप्पर मुस्ताङमा। त्यहाँदेखि हामी तल झर्दासम्म उहाँ बाटैभरि भमिट गर्नुहुन्थ्यो, म चाहिँ रोक्नु सक्थेँ। मैले थोरै बोकेको पानी पनि सकियो, हामीले अरू पानी हतारले ल्याउनु सकिएन। डक्टरले त्यहाँ नबस्नु, तपाईँहरू झरिहाल्नु, एउटा अलिकति त्योभन्दा कति 300 मिटर माथि हाइटमा पुगेर निस्किनुपर्ने छ, त्यो ठाउँसम्म मलाई अक्सिजन चाहिएको छ भनेको थियो, तर हामीले बजारभरि खोज्दा नै अक्सिजन भेटेनौँ त्यो सिजनमा।
मैले चाहिँ के भने डराउनु पर्दैन, त्यहाँ पुगिसकेपछि हामी एकदमै गफ गर्दै जाउँला, मैले सुनेको धेरै गफ गर्नुपर्छ अरे भनेर। अनि अलिक गफ गर्दै गफ गर्दै झऱ्यौँ। तर बिच बाटोमा हराएर कालीगण्डकीमा हामी के अरे हाम्रो गाडी फसेर त्यहाँ स्थानीय एकजना साथीलाई हेल्प मागेर दुईजनाले गाडी धकेलेर हामी दुई बिरामी, एकजना अगाडि बस्ने गनगन गर्ने, अर्कोजना भोमिट गर्दै गाडी चलाउने। हामी गाडीभित्र पुरै पानी छिरेर, उसले त भन्यो गाडीभित्र पुरै पानी छिरेर जे होस् सिट चाहिँ नै भिजेको थिएन है, सिटभन्दा तल चाहिँ नै पुरै गाडी भिजेको थियो। त्यो राति 9 बजे बहुत दुःखका साथ हामीले काम गऱ्यौँ। त्यस पछाडि सूर्य दाईले सारा युनिट नै अलिक तल झारेर काम गर्नुभयो। त्यस पछाडि हाम्रो स्वास्थ्य ठिक भयो। विशेष म चाहिँ काठमाडौँबाट जानुभन्दा अगाडि नै बिरामी थिएँ, औषधि खाँदै पुगेको थिएँ, त्यो कारणले नै मलाई बढी समातेको हुनसक्छ। त्यहाँ पुग्दाखेरि राति -8, बिहान खोला -8 थियो राति चाहिँ नै, बिहान चाहिँ दिउँसो खोला बगेको, बिहान उठ्दा चाहिँ आइस हुन्थ्यो, जमिसकेको हुन्थ्यो। त्यस्तो ठाउँमा धेरै दिन त काम गर्न सकेनौँ, केही दिन काम गऱ्यौँ र त्यहाँको रहनसहन हेर्ने मौका पाएँ त्यो भइरहेको कारण। त्यो चाहिँ पछि ट्रेलर अथवा फिल्ममा देख्न सकिन्छ होला, तर आज गीतमा चाहिँ के देखिन्छ मलाई पनि थाहा छैन। धन्यवाद।
सबैलाई नमस्कार छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म नमन गर्न चाहन्छु। र यहाँ यतापट्टि म ड्यास नै भनौँ एकछिनको लागि वरिष्ठ चलचित्र निर्देशक सूर्य बोहरा दाई, दयाहाङ राईज्यू, सुरक्षा पन्तज्यू अनि मेरो प्रिय साथी नरेश भट्टराई, मेरो पुरानो साथी, सबैलाई नमस्कार छ पुनः। र विशेष गरी सूर्य दाई र मेरो सम्बन्ध चाहिँ 2045 सालदेखि 46 सालसम्म हामीले नेपाल एकाडेमीमा छात्रवृत्ति चाहिँ हामीले पाएका थियौँ। उहाँले नाटकको कोर्स गर्नुभयो, मैले यता गायनको कोर्स गरेँ र त्यो बेलादेखिको सम्बन्ध मेरो आज यो भैरवमा आएर एउटा सपना साकार भएको छ। र विशेष गरी अमेरिकामा रहँदाखेरि एक हिसाबले चाहिँ मैले यो सङ्गीत गर्ने एउटा जमर्को पाएको थिएँ र यो एउटा सानो घटना त होइन, यसलाई के भन्ने, मलाई यसको सङ्गीत चाहिँ मलाई एकदमै त्यो एक बिहान नै एक किसिमको मलाई हार्मोनियम थिएन र एउटा सङ्गीत मेरो मनमा गुन्जियो र त्यो चाहिँ सङ्गीतलाई मैले रूपान्तरण गर्ने कोसिस गरेँ र अनि फेरि 7 बजीतिर एकपल्ट रियाजमा बस्दाखेरि यसलाई मैले फाइनल गरेँ मैले, होइन। र त्यो चिज चाहिँ आज म यो भैरीमा राखेको छु र शब्द दाइले कोर्नुभयो र मलाई लाग्यो हिजो मात्रै मैले यो हेरेको थिएँ यो चलचित्र भैरवको यो गीतलाई एकदमै राम्रो अभिनय गर्नुभएको छ दुईजनालाई म एकदमै बधाई दिन चाहन्छु। मलाई चाहिँ त्यस्तो लाग्यो, म खुसी छु, एकदमै धेरै खुसी छु। र आदरणीय सर बसन्त श्रेष्ठ उहाँले जुन न्याय गर्नुभएको छ म त्यो पनि ज्यादै खुसी छु। र अघि सूर्य दाइले भने जस्तै अब धेरै कुरा भन्दा पनि यो हेरेर तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको सुझाव सल्लाहले अगाडि बढ्न मलाई इच्छा छ। र अर्को कुरा चाहिँ मेरो जीवनमा चलचित्र उद्योगमा मैले धेरै यस्ता गीतहरू गाएँ र ती अग्रज मेरो सङ्गीतकार, मेरो श्रद्धेय सङ्गीतकारज्यूहरूको एउटा अनुभवबाट सँगालेर मैले बनाएको यो गीत हो, यो चाहिँ सनम माया लागेको। र त्यस्ता म सर्जकहरूलाई पनि म नमन गर्न चाहन्छु। उहाँहरूकै एउटा आशीर्वादले मैले यो गीत मौका पाएको छु। हेरौँ let's see अब यो गीतले कस्तो बजार लिन्छ, के हुन्छ। तपाईँहरूको मद्दत, तपाईँहरूको सुझाव, आशीर्वाद सधैँ पाइरहँ।
गीतको बारेमा हामी त कति दिन, 4 दिन खिच्यौँ, हो सकिगयो नि, 2 दिनमा सकिने होला, 4 दिन लाग्यो क्या।
दयाहाङ राईज्यूलाई एउटा क्वेसन, तपाईँले अघि भन्नुभएको थियो कि यो अप्पर मुस्ताङ जाने भएर म लोभिएँ भनेर, बजारमा कुरा आएको थियो तपाईँ अहिलेसम्मको सबैभन्दा धेरै पारिश्रमिक लिएर यो चलचित्रमा अनुबन्धित भएको भन्ने यो कुरा अलिकति खुलाइदिनु।
यो मात्रै चाहिँ होइन होला, सत्य कुरा चाहिँ के हुनसक्छ भने एउटा यो पनि सत्य हो होइन, तर योभन्दा पछिल्लो समय चाहिँ जुन समयसम्म यो एग्रिमेन्ट गर्दाखेरि, फ्याक्ट भन्दाखेरि चाहिँ यो एग्रिमेन्ट गर्दाखेरि मैले मेरो नाटकको लागि मैले समय छुट्याएको थिएँ। सूर्य दाईसँग आजभन्दा 5-6 वर्ष अगाडि पनि सूर्य दाईले मलाई भन्नुभएको थियो र त्यो बेला मैले टाइम दिनु सकेको थिइनँ र मैले मेरो अफिसको मेरो नाटकको लागि गरेको समय छुट्याएर मैले चोरेर समय निकालेर दाईलाई दिएको थिएँ र त्यसले एक किसिमको अर्को ऊ भयो होला। तर पछिल्लो समय एग्रिमेन्ट गरेको फिल्म चाहिँ नि यही हो। तपाईँले जसरी भन्नुभयो त्यसको अर्थमा जसरी पारिश्रमिकको कुरा आयो के कति भन्ने कुरा त्यो सूर्य दाई र मलाई मात्रै थाहा छ होइन, अरू सत्य नहुन सक्छन्।
यो गीतको कोरियोग्राफी कस्तो हुन्छ, प्लटिङ कस्तो छ भनेर हामीले सूर्य दाईसँग इन्क्वायरी गर्दाखेरि चाहिँ विभिन्न वेशभूषाहरूमा चाहिँ देखाउने हाम्रो कोसिस हुनेछ र विभिन्न ठाउँहरूमा हामीले देखाउनेछौँ भन्दाखेरि नै मलाई एक हिसाबले चाहिँ खुसी नै लागेको थियो। एक त दयाहाङ दाईसँग नाच्न पाइरहेको छु, उसैमाथि विभिन्न वेशभूषा लगाएर नाच्न पाइरहेको छु र एक पहिलोपल्ट नाच्न पाइरहेको छु। यो मेरो लागि पनि ठुलै कुरा हो। दया दाई मात्रै होइन, मैले पनि खासै ठुलो माछा चाहिँ मारेको छैन, अब यो फर्स्ट स्टेप हो। सो I think हामी चाहिँ बेसी फोकस चाहिँ केमिस्ट्री देखाउनुपर्छ, केमिस्ट्री देखाउनुपर्छ भन्नेतिर पनि लागेको हुनाले हामीले डान्स भनेर भन्दा पनि केमिस्ट्रीमा चाहिँ अलिकति जोड दिएको हुनाले मेबी देख्नुभयो। रमाइलो थियो अनुभव। Thank you.
सर्वाधिक कति टेकसम्म खानु पर्यो यो केमिस्ट्री देखाउनु पर्दा? कति टेक दया दाइले खानुभयो? कतिमा ओके?
दया दाईले भन्दा बेसी टेक मैले खाएँ टु बी अनेस्ट, किनभने मेरो पहिलोचोटि डान्स गर्दा दया दाईको त एक्सपिरियन्स छ डान्स गरेको, अनि he knows everything, कहाँनिर के गर्नुपर्छ भन्ने कुरा उहाँको एक्सपिरियन्स अझ मेरोभन्दा बलियो छ। म नाच्न आए पनि मलाई त्यो कोरियोग्राफ्ड डान्समा त्यसरी नाच्न मैले अहिलेसम्म गराएको थिएन, त्यो मलाई चाहिँ टफ भयो। उहाँले मलाई सिकाउनु भएको थियो खासमा, सो मैले धेरै टेक खाएको थिएँ।
अनि मैले पनि साँच्चीकै टेढो रहेछु क्या भनेर ए त साह्रो नि त भनेको, खास उसले जोक गरेको छ होइन। तर टेढो आँगनलाई पनि उसले साबित गरिदिएको छ सम्म भनेर।
A complete bundle of art, information and entertainment. NKTV.